Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई आज फेरि स्वागत छ मेरो भ्लग्समा। भ्लग्स नभइकन आज अपडेट छ। सो मैले अपडेट पनि धेरै दिन भइसकेको थियो, लगभग 3-4 दिन अपडेट दिन पाएको थिएन, किनभने अलि सन्चो थिएन मलाई। सो आज मैले नयाँ अपडेट लिएर आएको छु। नयाँ अपडेटको टपिक के रहेको छ भन्दाखेरि हामी 5 वर्ष बुल्गेरिया बसेपछि हुने सम्पूर्ण फाइदाहरू के के छ त, त्यसको बारेमा म हजुरहरूलाई चाहिँ बताउन गइरहेको छु। सो स्टेप बाई स्टेप छ। अलिकति मैले रिसर्च गरेर यहाँ छ मोबाइलमा। सो यहीँ मैले हजुरलाई भन्नेछु के के छ सम्पूर्ण फाइदाहरू, 5 वर्ष जब हामी बिताइन्छ नि त बुल्गेरियामा, त्यसपछि हुने सम्पूर्ण फाइदाहरू है त। ल अब स्टेप बाई स्टेप म हजुरलाई भन्छु। सो हामी 5 वर्ष लगातार बुल्गेरिया बसिसकेपछि हामीले EU long term resident permit भनेको यो लङ टर्म पर्मिट सबैभन्दा ठुलो फाइदा हो। त्यो भनेको चाहिँ 5 वर्ष हामी बुल्गेरिया बसिन्छ नि, त्यसपछि हामी लङ टर्म पर्मिटको लागि एप्लाई गर्न सकिन्छ। अनि त्यो एप्लाई गरेपछि हामीले के पाइन्छ त? अनि हामी बुल्गेरियामा स्थायी बसोबासको अधिकार पाइन्छ। अनि त्यसपछि वर्क पर्मिट बिना नै काम गर्न पाइने, जस्तै कि अहिले चाहिँ हामी त टिआरसी मात्रै हो, सर्ट टर्म। त्यो टिआरसी भइसकेपछि अब कम्पनी अनुसार डिपेन्ड गर्छ नि त, 1 वर्ष 2 वर्ष कति हो त्यो। जस्तै कि अब कुनै कम्पनीमा हामीले काम गऱ्यौँ भने त्यसको लागि चाहिँ कम्पनीले वर्क पर्मिट खोज्छ। अनि जब हामी लङ टर्मको लागि त्यो 5 वर्ष बसिसकेपछि लङ टर्मको लागि गर्छौँ नि, त्यो पाइसकेपछि हामीलाई वर्क पर्मिटको झन्झट हुँदैन साथीहरू। जुन कम्पनीमा पनि हामीले काम गर्न पाउँछौँ, किनभने हामी 5 वर्षको एक्सपिरियन्स हुन्छ नि त हामीसँग, त्यही भएर त्यो फाइदा हुन्छ। अनि त्यसपछि टिआरसी जस्तो हरेक वर्ष रिन्यू गर्ने झन्झट हुँदैन। जस्तै कि टिआरसी त अब हामीले हरेक वर्ष रिन्यू गर्न पर्छ नि त, तर यो लङ टाइम चाहिँ त्यस्तो हरेक वर्ष रिन्यू गर्ने झन्झट हुँदैन हामीलाई। अनि त्यसपछि कार्ड प्राय 5देखि 10 वर्षसम्म भ्यालिड हुन्छ। अनि त्यो यो लङ टर्म कार्ड चाहिँ 5देखि 10 वर्षसम्मको भ्यालिड हुन्छ। अनि त्यसपछि कम्पनी चेन्ज गर्न सजिलो। मैले अघि भनेँ नि त, कम्पनी जुन कम्पनीमा मन लाग्छ काम गर्न मजाले पाइन्छ, वर्क पर्मिटको झन्झट हुँदैन। अनि त्यसपछि इम्प्लोयर डिपेन्डेन्ट हुनु पर्दैन। अनि त्यसपछि इम्प्लोयरहरू डिपेन्डेन्ट हुनु पर्दैन। अनि त्यसपछि सेल्फ इम्प्लोइमेन्ट बिजनेस खोल्न पाउने, मतलब आफूले केही बिजनेसहरू आफूले मैले गर्छु केही बिजनेस अथवा मैले केही आफ्नै छुट्टै केही गर्छु भन्न पनि सजिलो हुन्छ, आफ्नो छुट्टै बिजनेसहरू खोल्न पाउँछ। अनि त्यसपछि मल्टी जब कन्ट्र्याक्ट एलाउडेड। अनि त्यसपछि थुप्रै कामहरू हामीले पाउन सकिन्छ। यो भइसकेपछि लङ टर्म यो रेसिडेन्ट भएपछि हामीले थुप्रै कन्ट्र्याक्टहरू, लङ टर्महरू, अनि त्यसपछि जबहरू पाउन सकिन्छ। अनि त्यसपछि वर्करबाट स्टेबल रेसिडेन्ट बन्नुहुन्छ। अनि त्यसपछि हामी कामदारबाट चाहिँ लगभग पर्मानेन्ट रेसिडेन्ट, यहीँको नागरिक जस्तो भन्छौँ। अनि त्यसपछि हामीले पाउने सम्पूर्ण हक अधिकारहरू सरकारबाट पाइन्छ। जस्तै कि अब सरकारले यहाँको मान्छेलाई जस्तो दिन्छ नि सुविधाहरू, सेवा सुविधाहरू सबै हामीले त्यो पाउन सकिन्छ यो लङ टर्म रेसिडेन्ट भइसकेपछि। अनि त्यसपछि इयु देशहरूमा सर्ने बाटो खुल्छ। अब इयु देश भनेको युरोपियन युनियन, लाइक सेन्जेन देशहरूमा हाम्रो बाटो खुल्छ। जुन देश पनि जान पाइन्छ, हामीलाई भिसाहरू केही चाहिँदैन, जुन देशमा पनि हामी जान सकिन्छ। सिधै काम गर्न पाइँदैन, तर कानुनी प्रक्रिया धेरै सजिलो हुन्छ। मतलब सिधै काम गर्न पाइँदैन, तर हाम्रो कानुनी प्रक्रियाहरू यो सर्ट टर्म रेसिडेन्टभन्दा चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै उदाहरण, स्पेन उदाहरण यहाँ दिएको छ। स्पेन इम्प्लोयर भेटेपछि इम्बेसीले यो लङ टर्म कार्डलाई स्ट्रङ प्रुफ मानिन्छ। अनि त्यसपछि स्पेन इम्प्लोयर भेटेपछि इम्बेसीले युकै सबभन्दा ठुलो लङ टर्म कार्ड प्रुफ गर्छ। अनि त्यसपछि भिसा प्रोसेस छिटो हुन्छ, रिजेक्ट हुने चान्स एकदमै कम हुन्छ। अनि त्यसपछि फ्यामिली युनिफिकेसन सजिलो, मतलब फ्यामिली युनिफिकेसनहरू एकदमै सजिलो हुन्छ। जस्तै कि हामीले नेपालबाट आफ्नो फ्यामिलीहरू बोलाउन एकदमै सजिलो हुन्छ। आफ्नो श्रीमती, आमा, बुबा, छोराछोरीहरूलाई बोलाउन एकदमै सजिलो हुन्छ। अनि त्यसपछि residence, education, health care access, समय पुगेपछि फ्यामिलीलाई पनि लङ टर्म कार्ड। अनि त्यसपछि जुन यो भइसकेपछि हाम्रो के भन्छन् एजुकेसनमा, अनि त्यसपछि रेसिडेन्समा, अनि त्यसपछि स्वास्थ्यहरूमा सबै चिजहरू एकदमै सजिलो हुन्छ, सरकारले नै सुविधा दिन्छ।
अनि त्यसपछि समय पुगेपछि, लाइक अब कतिको महिनाको समय हुन्छ, फ्यामिलीहरूको पनि कार्ड बन्छ। अनि त्यसपछि यहाँ छ पाँचौँ स्टेपमा हेल्थ एन्ड सोसल सेक्युरिटी फाइदा। अब हाम्रो स्वास्थ्य र यो सामाजिकमा हुने सम्पूर्ण फाइदाहरू यहाँ दिएको छ। स्टेट हेल्थ सिस्टममा फुल एसेस, अनि त्यसपछि पेन्सन कन्ट्रिब्युसन काउन्ट हुन्छ, पेन्सनहरू पनि पाउँछ, सोसल बेनिफिट काम गर्न पाइने, अनि सामाजिक अधिकारमा पनि काम गर्न पाउने, अनि त्यो लङ टर्म सेक्युरिटी, अनि त्यसपछि हामीले लामो समयसम्मको लागि चाहिँ सुरक्षा पाइन्छ। अनि त्यसपछि छैटौँ नम्बरमा छ ट्राभल सुविधा सेन्जेन, मतलब अब हामी अर्को देश सेन्जेन देशको लागि ट्राभलमा पनि के के सुविधाहरू छ त? सेन्जेन देशहरूमा 90 दिनदेखि 180 दिनसम्म हामी घुम्न सकिन्छ बिना पासपोर्टको। अनि त्यसपछि बोर्डरमा प्रब्लम कम हुँदैन, मतलब बोर्डरमा हाम्रो प्रब्लम हुँदैन। जस्तै कि अहिले जाँदा चाहिँ हाम्रो बोर्डरमा चेकहरू गर्छ, यताउति प्रब्लमहरू हुनसक्छ भने यो भइसकेपछि हाम्रो प्रब्लमहरू केही हुँदैन त्यस्तो। अनि त्यसपछि multiple entry freedom भनेको आउने जाउनलाई एकदमै एकदमै फ्रिडम हुन्छ। अनि सातौँ नम्बरमा छ ब्याङ्क लोन एन्ड क्रेडिटको सुविधा। ब्याङ्क एकाउन्ट खोल्न एकदमै सजिलो, कार होम लोन एप्लाई गर्न पनि सजिलो, अनि त्यसपछि क्रेडिट हिस्टोरी बिल्ड हुन्छ। अनि आठौँ नम्बरमा छ एजुकेसन एन्ड ट्रेनिङ सुविधा, गभर्मेन्ट कोर्सेस एसेसेस, अनि गभर्मेन्टको कोर्सहरू यहाँ हुन्छ, पढाइहरू हुन्छ। अनि त्यसपछि लो कस्ट र एकदमै फ्री ट्रेनिङ हुन्छ, एकदमै सस्तोमा हाम्रो यहाँ पढाइ हुन्छ र ट्रेनिङहरू पनि एकदमै फ्री नै हुन्छ। अनि चिल्ड्रेनको एजुकेसन स्टेबल हुन्छ, अनि बच्चा बच्चीहरूको के भन्छन् शिक्षामा पनि एकदमै सजिलो हुन्छ। अनि त्यसपछि डकुमेन्ट एन्ड लिगल स्ट्रेन्थ, नौ नम्बरमा छ डकुमेन्ट एन्ड लिगल स्ट्रेन्थ। अनि इम्बेसीमा डकुमेन्ट स्ट्रङ मानिन्छ। अब इम्बेसीमा यो लङ टर्म त्यो रेसिडेन्ट भइसकेपछि एकदमै स्ट्रङ मानिन्छ के डकुमेन्टहरू। अनि भिजा एप्लिकेसन जस्तै कि अब ठुल्ठुला देशहरू भयो नि त, अब क्यानाडा, युके, स्पेनमा प्लस पोइन्ट हुन्छ। अनि ब्याकग्राउन्ड चेक क्लिन हुन्छ, अनि हाम्रो ब्याकग्राउन्डहरू एकदमै क्लिन हुन्छ। अनि त्यसपछि दसौँ नम्बरमा छ फ्युचर सिटिजनसिपको बाटो लङ टर्म पछि, अनि पछि भविष्यमा गएर सिटिजनसिपको बाटो पनि खुल्छ। अनि त्यसपछि ल बुल्गेरियन पर्मानेन्ट रेसिडेन्ट समय पुगेपछि अनि हामी यहीँको एकदमै पर्मानेन्ट नै नागरिक हुन्छौँ समय पुगिसकेपछि। अनि सिटिजनसिप एप्लाई सम्भावना, अनि 5 वर्ष कसरी काउन्ट हुन्छ त? अब इम्पोर्टेन्ट टपिकहरू यहाँ छ। टिआरसी कन्टिन्युस हुनुपर्छ, अनि ग्याप इलिगल स्टे हुनु हुँदैन, अनि त्यसपछि एकपटकमा 6 महिनाभन्दा बढी बुल्गेरिया बाहिर बस्नु हुँदैन, अनि त्यसपछि कुल बाहिर बसाइ 10 महिना ननाग्ने, अनि त्यसपछि के हुँदैन, गलत बुझाइ हटाउँ अरे यहाँ लेखेको छ। यो कार्ड पाएपछि हामी स्पेनमा सिधै काम, त्यो हामीले बानी हटाउनु पर्छ। अनि बिना पर्मिट जब गर्नु हुँदैन। अनि त्यसपछि अन्तिम निष्कर्ष के छ भन्दाखेरि 5 वर्ष Bulgaria, life change status, EU future open, अनि त्यसपछि job plus family plus travel security, अनि त्यसपछि लास्टमा एजेन्टमा भर पर्नु हुँदैन, यहाँ दिएको छ, एजेन्टमा भर पर्नु हुँदैन। सो यही हो साथीहरू, हामी 5 वर्ष बसिसकेपछि बुल्गेरियामा हाम्रो सम्पूर्ण फाइदाहरू मैले हजुरहरूलाई भने। यहाँ यस्तै यस्तै हामी सुविधाहरू पाउन सक्छौँ। सो यही हो, आजलाई यति नै। धन्यवाद। म फेरि पनि हजुरलाई नयाँ टपिकको बारेमा आउनेछु। सो भिडियो कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि हजुरलाई कस्तो टाइपको अपडेट चाहिन्छ, कमेन्टमा गएर लेख्नु होला। मैले त्यस्तै टाइपको अपडेट लिएर आउँछु हजुरको सामु। आजलाई यति नै। साइनिङ राम होरा भ्लग्स। धन्यवाद। जय नेपाल।